माया गरौँ विकृति भागिजाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, हजुरहरू सबैलाई बाडुली लागिजाऊ। नमस्कार, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज पनि हामीले एकजना व्यक्तित्वलाई पाहुनाको रूपमा निम्त्याएका छौँ। हजुर, आज हामी उहाँको जीवन भोगाई र गीत सङ्गीतलाई अझ भनौँ देउडालाई उहाँले कसरी बुझ्नु भएको छ, सुदूरपश्चिमको कला साहित्य संस्कृतिलाई कसरी बुझ्नु भएको छ, यसको उत्थानका लागि प्रचार प्रसारका लागि के गर्नु पर्ला, यसै विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। आज हामीले पाहुनाको रूपमा निम्त्याएका छौँ सुदूरपश्चिमको दार्चुलामा जन्मिनुभएका नवीन धामी। उहाँको जन्मस्थान दार्चुला तर कर्मस्थान महेन्द्रनगर कञ्चनपुर। पेसाले उहाँ शिक्षक पनि हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै निकै छौ?
एकदम निकै छौँ। निकै छ?
निकै छु। कार्यक्रम बाडुलीमा हामीले सुदूर र कर्णालीका लोकभाका लोक संस्कृतिका बारेमा र त्यहाँको गीत सङ्गीतका बारेमा कुरा गर्छौँ। यहाँलाई अवगतै होला। आज पनि हामी यहाँसँग यस्तै यस्तै कुराकानी गर्नेछौँ।
एकदमै खुसी लाग्यो। बाडुली कार्यक्रमले जसरी चाहिँ सुदूरपश्चिमको विशेष गरेर हाम्रो मौलिक संस्कृति गीत सङ्गीतका बारेमा जसरी एउटा प्रवर्धन गर्नका लागि, प्रचार प्रसार गर्नका लागि म नियमित रूपमा यो कार्यक्रम हेरिरहेको छु। थुप्रै स्रष्टाहरू, थुप्रै यो क्षेत्रमा योगदान पुर्याएका महानुभावहरूलाई सुन्न पाइन्छ। उहाँहरूका चाहिँ विचारहरू, उहाँहरूका अनुभवहरू अत्यन्त राम्रो लाग्यो र यो सेटमा यसरी बाडुलीमा म पनि आज यसो विश्वासै लागिरहेको छैन। म यति आफूलाई भाग्यशाली ठानिरहेको छु। मलाई पनि यो अवसर दिनुभयो।
यहाँको मेहनत, लगनशील र प्रतिभालाई हामीले कदर गर्दै आज बाडुलीमा निम्त्याएका छौँ। यो बाडुलीलाई खुटको स्वीकारेर यहाँसम्म आइदिनु भएको छ, यहाँलाई पनि धन्यवाद। भर्खरै लोकदोहोरी प्रतिष्ठानको यो 20औं साधारण सभा सम्पन्न भएको छ।
हजुर
कस्तो छ अवस्था अहिले सुदूरपश्चिममा? जुन दोहोरी भन्ने बित्तिकै, लोकदोहोरी भन्ने बित्तिकै अझ कर्णाली यता पूर्वतिर मात्रै होइन, अझ विशेष गरी पश्चिम क्षेत्रमा मात्रै बुझिने गरिन्थ्यो। तर खास पूर्वमा गाइने गीतहरू पनि सवाल जवाफ हुन्छ भने त्यो पनि दोहोरी नै हो, देउडा त दोहोरी नै हो झन्, होइन? हाम्रो सुदूरपश्चिमको अवस्था कस्तो छ?
अब खासमा हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, धेरैले बुझाइ के छ भने यो दोहोरी मात्रै हो कि अथवा दोहोरी गीतको मात्रै संस्था भन्ने खालको बुझाइरह्यो। तर यो लोक तथा दोहोरी गीत भन्ने बित्तिकै दोहोरी गीत त छ नै त्यसमा, तर लोक भन्ने बित्तिकै हरेक ठाउँको आफ्नै मौलिक संस्कृति छ। अब सुदूरपश्चिमको लोक भन्ने बित्तिकै त्यहाँको चाहिँ हाम्रो देउडा, त्यहाँको ठाडी भाकाहरू, त्यहाँको हुड्केली, त्यहाँको चाहिँ हाम्रो पुराना चाहिँ जुन फागहरू, त्यस्ता देवगानहरू, हाम्रो त आफ्नै खालको मौलिक संस्कृति छ। त्यसकारण चाहिँ दोहोरी प्रतिष्ठान भनेको दोहोरी मात्रै नभएर कुनै पनि नेपालको मौलिक लोक संस्कृतिलाई चाहिँ एउटा संरक्षण, सम्वर्धन र त्यसको चाहिँ प्रवर्धन गर्नका लागि कलाकारहरू र कलाकर्मीहरू र कलाप्रेमीहरूको चाहिँ एउटा संस्था हो, यसरी हामीले बुझ्नुपर्छ। र सुदूरपश्चिमका सवालमा यो संस्था चाहिँ भर्खरै अब 9 जिल्लामा अहिले गठन भएको छ, पहिला चाहिँ थिएन। अहिले केही नभए पनि 9वटै जिल्लामा जिल्ला शाखा, जिल्ला समितिहरू बनेको छ, प्रदेश समिति छ। त्यसकारण अहिले पछिल्लो अवस्थामा चाहिँ अब अलि चाहिँ सशक्त ढङ्गले चाहिँ संस्था अगाडि बढिरहेको छ।
हजुर, पेसाले त यहाँ शिक्षक पनि हुनुहुन्छ, धेरै विद्यार्थीलाई ज्ञान बाँड्दै हिँड्नु भएको छ। मलाई लाग्छ गीत गाउँदै अझ भनौँ विभिन्न विषयवस्तुहरूमा यस्तै कलात्मक रूपमा यहाँले उहाँहरूलाई शिक्षा प्रदान गर्दा पढाइरहँदाखेरि विद्यार्थीलाई पनि निकै रमाइलो लाग्छ होला। यहाँले कसरी यो दुइटै क्षेत्रलाई, अझ फेरि यहाँ त उद्घोषक, एउटा कुशल उद्घोषक होइन, 16औं वर्षभन्दा बढी नै भइसक्यो यहाँले उद्घोषण गर्न थालेको, यो सबै कसरी मिलाइराख्नु भएको छ समय?
यो इच्छा भएपछि हुँदो रहेछ, म्यानेज हुँदो रहेछ इच्छा भएपछि। विशेष गरेर अब मेरो शिक्षण पेसामा पनि रहँदाखेरि फेरि शिक्षक पनि एउटा त्यो पेसा पनि एउटा टेक्निकल पेसा भएकोले शिक्षकले साँच्चीकै एउटा कलाकार बन्नुपर्छ। हरेक कुराहरू अब बच्चाहरूलाई चाहिँ सम्झाउने पढाउने कुराहरूमा एक्सप्रेसन त्यो किसिमले आफूले केही दिनु छ भने वास्तवमा म त के भन्छु भने टिचर आफैमा एउटा कलाकार पनि हुनुपर्छ। उसले हरेक भूमिकाहरू निर्वाह गर्न सक्नुपर्छ, तब चाहिँ त्यो आफ्नो शिक्षण क्रियाकलापलाई आकर्षक बनाउने, बच्चाहरू चाहिँ त्यसबाट सिक्न सहज कसरी हुन्छ, त्यसो भएकोले र विशेष गरेर मेरो अब सानैदेखिको चाहिँ यो क्षेत्रप्रतिको चाहिँ एउटा लगाव झुकाव भनौँ, पारिवारिक रूपमा पनि मेरो बुवा आफै राम्रो एउटा के अरे हार्मोनियम बजाउने, गाउने र विशेष गरेर धार्मिक नाटकहरूको एउटा निर्देशन गर्ने, बुवा पनि शिक्षक नै हुनुहुन्थ्यो, अहिले चाहिँ रिटायर्ड हुनुभएको छ।
हजुर। हजुर।
सुरुमा देखिरहँदाखेरि उहाँले गाउने, त्यो बजाउने र विशेष गरेर नाटकहरू, धार्मिक नाटकहरूको चाहिँ निर्देशन गर्दा, उद्घोषण त्यहाँ गरिरहँदा मलाई लाग्छ त्यहीँबाट केही सर आएको कि 2058 सालदेखि स्टेज प्रोग्रामहरूमा रेगुलर अब त्यो हुँदा आजका मितिसम्म पनि स्टेजमा उद्घोषककै लागि मलाई धेरै जसोले शिक्षक भनेर चिन्दैनन्, नवीन धामी उद्घोषक भनेर चिन्छन्।
हजुर। हजुर।
त्यसो भएकोले त्यो एउटा माया, त्यो परिचय मैले पाएको छु यो क्षेत्रबाट र विशेष गरेर यसै क्षेत्रमा चाहिँ केही गर्ने भनेर अब सबै साथीहरूको चाहिँ एउटा साथले मलाई एउटा प्रतिष्ठानको केन्द्रीय सदस्य, अहिले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने एक्लो मान्छे पनि छु प्रतिष्ठानमा। त्यसकारण चाहिँ हाम्रो कला संस्कृतिको लागि, मौलिक संस्कृतिको लागि केही गर्न सकिन्छ कि भनेर चाहिँ निरन्तर त्यसमा लाग्ने चाहिँ एउटा प्रेरणा र विशेष गरेर अझ हजुरहरूबाट बढी पाएको छ, जसले त्यो गीत सङ्गीतहरूको लागि चाहिँ आफ्नो जीवन नै समर्पण गर्नुभएको छ, लगातार लागिराख्नु भएको छ।
हजुर।
अब चाँदनी दिदीहरू जस्ता चाहिँ कलाकर्मीहरूको चाहिँ एउटा भनौँ न प्रेरणाले पनि अझ यो क्षेत्रमा लागिरहँ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद। यहाँको बुवालाई हार्दिक नमन। उहाँले जुन संस्कार घरमा दिनुभयो, उहाँको क्रियाकलाप देखेर यहाँले त्यो संस्कारलाई अहिलेसम्म अँगालिराख्नु भएको छ। देउडालाई कसरी बुझ्नु भएको छ?
अब देउडा हाम्रो सुदूरपश्चिमको लागि स्पेसली हुन त अब अग्रजहरूले त्यसैमा अनेक किसिमले त्यसलाई परिभाषित गर्छन्, तर सामान्य रूपमा हाम्रो चाहिँ देउडा भनेको चाहिँ एउटा अब खेल देउडा भन्ने कुरा भयो, तर सुदूरपश्चिमको भाषामा गाएका सबै गीतहरूलाई देउडा भन्ने पनि एक थरी छन्।
परिभाषा त फरक हो, आफ्नो होइन बुझाइअनुसार हुन्छ।
तर खासमा देउडा भनेको चाहिँ खेल्ने नै हो भन्ने चाहिँ बुझाइ पनि छ।
हजुर।
त्यसो भएकोले सुदूरपश्चिमको भाषामा र विशेष गरेर हाम्रो मौलिकतामा अझ जाने हो, त्यसको गहिरामा जाने हो भने जो परम्परागत रूपमा अहिले त व्यावसायिक रूपमा फरक ढङ्गले गयो, तर हिजो मौलिक रूपमा जुन हाम्रो चाहिँ आमाहरूले अथवा दिदीबहिनीहरूले, हाम्रा बुवाहरूले जङ्गलमा मेलापात गर्दाखेरि आफ्नै सुरमा चाहिँ आफ्नै विरहमा आफ्नै कथा व्यथा गाउने, त्यो वन जङ्गलमा एकदमै त्यस्तो रन्को दिने किसिमले चाहिँ घाँटीमा यसरी हानेर चाहिँ गाउने ती कुराहरू, ती मौलिकता कुराहरू चाहिँ हाम्रा अब ती ठाडी भाका भन्ने छ। अब त्यसलाई के भन्ने त, अब देउडा भनेपछि खेल्नेलाई मात्रै देउडा भन्ने छ। अब त्यो ठाडी भाका पनि हाम्रो मौलिक एउटा चाहिँ गीत हो, त्यो कुराहरू पनि छ।
हजुर।
त्यसो भएको हुनाले अब देउडाका बारेमा खेल देउडा एउटा भयो, सुदूरपश्चिमको बाँकी जो मौलिक परम्परागत चलेका छन् नखेल्ने भने अब ठाडी भाकामा चाहिँ खेल हुँदैन, तैपनि त्यो पनि गीत हो हाम्रो। अब त्यसलाई के भन्ने त, त्यसलाई पनि देउडा गीत नै भन्ने।
हजुर।
अहिले सबैको बुझ्दाखेरि सुदूरपश्चिमका भाषामा केही गायो भने त्यो जम्मै देउडा हो भन्ने बुझाइ पनि छ। देउडा खासमा डेढ पाइला यसरी क्रस गरेर खेल्ने खेल भन्ने तरिकाले पनि अग्रजहरूले भनेको सुन्छौँ हामी, त्यही उहाँहरूले जे कुरा दिनुभयो हामीले पनि त्यही भन्ने हो।
हजुर। यहाँले भन्नु होला, हुन त म गायक होइन भनेर होइन, तर पनि उद्घोषणको क्रममा स्टेजमा पनि यसो दुई चार लाइन गाउनुपर्ने हुन्छ होइन।
हजुर,
यहाँलाई मनपर्ने अझ भनौँ देउडा यसो गुनगुनाइरहँदाखेरि कुनै यहाँलाई याद छ देउडा गीत कुनै?
होइन अब गुनगुनाउने त्यही त मलाई त्यही डर थियो, त्यही भनिदिनु भयो। अब म बोल्ने चाहिँ हो, अब गाउँदाखेरि त्यो स्वर अब के भने त्यो दिएनन्, तैपनि कहिलेकाहीँ हजुरले भने जस्तै स्टेजहरूमा कहिले लाइभ दोहोरीहरू पनि गाउनुपर्ने हुन्छ, कहिलेकाहीँ एक दुई तुक्का उद्घोषण गर्दाखेरि पनि भन्नुपर्ने हुन्छ।
हजुर।
अब त्यसको
हाम्रो दर्शकहरूलाई नि सुनाइदिनु नि त, यसो भाकै हालेर नगाए पनि एउटा देउडाप्रति आफ्नो संस्कृतिप्रतिको यहाँको झुकाव, माया, सम्मान हुन्छ नि त, त्यही भएर।
के चाहिँ गाउने होला भन्ने भयो, खालि एक लाइन भनिदिन्छु त्यत्तिकै।
हुन्छ, हजुर, हस् हस्।
रानी चढौ पासा पड्यो मेल खान गइछ र, तबै त बाडुलीकी लागि भेट हुन रहेछ र। बाडुली छ नि त, बाडुली लागेको थियो भेट हुनलाई, त्यति भनौँ, गाउने कुरा धेरै नगरौँ दिदी।
हजुर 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 हस्। तपाईँ त बाडुली लागि भेट हुन रहेछ, आज यो संजोगले भेट पनि भएको छ, निकै खुसी लागिरहेछ।
हजुर,
सुदूरपश्चिमको अझ भनौँ हाम्रो यो सुदूरपश्चिम र कर्णालीमा धेरै त्यस्ता धार्मिक स्थल छन्, पर्यटकीय स्थल छन्। पर्यटकहरूलाई आन्तरिक पर्यटक त अलिकति पाइरहेको छ त्यो ठाउँले, तर बाह्य पर्यटकहरूलाई ल्याउनको लागि र अझ ती ठाउँका ती हाम्रा पर्यटन क्षेत्रलाई अझ प्रचार गर्न के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
विशेष गरेर यो कस्तो छ भने राज्यको दायित्व भन्छु म त, कुनै पनि ठाउँलाई चाहिँ विकास, जुन हामीले विकास भनेर बुझ्ने गर्छौँ अथवा अगाडि बढाउनका लागि राज्यको चाहिँ एउटा प्लानिङ, एउटा योजना बनेर त्यो ठाउँमा चाहिँ जस्तै हजुरले भन्नुभयो आन्तरिक छ, बाह्यको लागि त त्यसको प्रचार प्रसारदेखि लिएर मैले त के भन्छु भने सुदूरपश्चिमका त्यस्ता ओझेलमा परेका चाहिँ हाम्रा पर्यटकीय धार्मिक स्थलहरू छन्, तिनलाई चाहिँ उजागर गर्नका लागि राज्यको एउटा योजना, राज्यको लगानी चाहियो। तिनको प्रचार प्रसार अब व्यक्तिगतबाट तपाईँ हामीहरूले त अब तपाईँहरूले गरिराख्नु भएको छ आफ्नो क्षेत्रबाट, तर त्यसले पर्याप्त भएको छैन। राज्यले नै त्यो खालको चाहिँ एउटा भनौँ न जस्तै अब पर्यटन वर्षका कुराहरू हुन्छन्, त्यो पर्यटन वर्षले चाहिँ किन सुदूरपश्चिमलाई चाहिँ छुन सक्दैन, राज्यले त्यहाँ चाहिँ किन हुँदैन? अब सुदूरपश्चिम सुदूर भनेर टाढा भनेर हो कि अब नजिकमा रहेका चाहिँ अरू चाहिँ राज्यको चाहिँ लगानी भएको पनि हामीले देखेका छौँ। त्यसकारण चाहिँ यो समानुपातिक भएन। त्यहाँ पनि चाहिँ कम्तीमा त्यस्ता प्याकेजहरू तिनलाई प्रचार प्रसार गर्ने र विशेष गरेर अब समय अनुकूल अब जुन अहिलेको परिवेश छ त्यो किसिमको अहिले चाहिँ थुप्रै माध्यमहरू छन् ती प्रचार प्रसारका, त्यो खालको चाहिँ एउटा अहिले त संसारलाई देखाउन सकिने चिज छ नि त, ती सामग्रीहरू तयार गरेर प्रचार प्रसारको लागि चाहिँ राज्यले ध्यान पुर्यायो भनेपछि मलाई लाग्छ ती क्षेत्रहरू चाहिँ अगाडि बढ्छन्।
हजुर। सुदूरपश्चिमको, त्यसमा पनि कञ्चनपुरको जिल्ला, त्यो ठाउँका धेरै पर्यटकीय ठाउँहरूलाई, धार्मिक ठाउँलाई समेटेर यहाँले गीत पनि लेख्नु भएको थियो होइन?
हजुर, त्यो चाहिँ शब्दमा चाहिँ हजुर, महेश दाईलाई म यहीँबाट सम्झिन्छु।
निकै नै राम्रो थियो। हजुर
महेश दाईले गाउनु भएको थियो, मलाई लाग्छ हजुर पनि त्यसमा सहभागी हुनुहुन्थ्यो कोरस भोकलमा। आया कञ्चनपुरका मेला धेरै त्यसमा शब्दमा चाहिँ मैले चाहिँ त्यहाँको जुन छ विषयवस्तुहरू ती समेट्ने हामीले चाहिँ त्यो कलेक्सन गरेर उद्योग वाणिज्य सङ्घको विशेष गरेर त्यो महोत्सवलाई लक्षित गरेर के अरे तयार भएको गीत थियो।
हजुर।
तथापि त्यो निकै रुचाइयो। आया कञ्चनपुरका मेला भनेपछि त्यो अहिलेसम्म पनि सबैले चाहिँ सुन्छन्, मन पराउँछन्।
त्यसमा झिलमिला ताल, दोधारा झोलुङ्गे पुल होइन, त्यसै गरी बेदकोट, धेरै नै हो त्यो ठाउँ।
हजुर, जम्मै कसैले नसुनेका पनि अब त्यो गीतमा के थियो भने हो म त फेरि प्रेम भाँडजी हाम्रो तत्कालीन चाहिँ कार्यकारी हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घको, उहाँ दाईबाट पनि मैले थुप्रो त्यो नामहरू कलेक्सन गर्न थुप्रो सहयोग भयो मलाई। त्यो गढबिजला ताल भन्ने मैले पनि सुनेको थिएन, अब त्यो गीतमा छ, धेरैले भन्छन् यो कहाँ हो, त्यो कञ्चनपुरमा छ भन्ने कुरो चाहिँ इभन मलाई त्यो के अरे त्यो गीत तयार गर्नुभन्दा अगाडि मलाई पनि थाहा थिएन। अनि पछि चाहिँ त्यो कम्तीमा त्यो दाईले चाहिँ पनि त्यो नामहरू कलेक्सन गर्न मलाई प्रेम भाँड दाई हुनुहुन्थ्यो, उहाँले पनि हेल्प गर्नुभयो। त्यो अत्यन्त त्यसमा चाहिँ साँच्चीकै भन्नुहुन्छ भने कसैले धेरै नसुनेका नामहरू पनि त्यो गीतबाट चाहिँ ती क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरू।
हजुर। त्यसैमा कृषि, शिक्षा, पर्यटन सबैलाई समेटेर निकै नै राम्रो गीत बनाउनु भएको थियो, शब्द लेख्नु भएको थियो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद, किनभने हामी त्यही ठाउँमा हुर्क्यौँ, त्यही ठाउँमा त्यही माटोमा खेलिरहेछौँ, तर आफ्नै छेउमा के छ हामीलाई पनि थाहा छैन नि त।
हजुर
तर त्यो गीतको माध्यमबाट हामीलाई पनि धेरै कुरा थाहा भयो र हामीभन्दा बाहिर अरूलाई पनि त्यो गीत, अरू दाजुभाइ दिदीबहिनीले पनि यदि त्यो गीत सुन्नु भएको छ भने त्यस्ता यस्ता ठाउँहरू त्यो ठाउँमा छन्, कञ्चनपुरमा यस्ता धार्मिक स्थल छन्, पर्यटकीय स्थल छन् जहाँ हामी पुग्नुपर्छ, घुम्नुपर्छ भन्ने छ। अहिले त त्यही बेदकोटमा लिङ्गा भन्ने धार्मिक स्थल पनि भयो, पर्यटक स्थल पनि भयो।
हजुर, एकदमै एकदमै
त्यो पहिल्यैदेखि ठाउँ थियो नि त, तर प्रचार हुन सकेको थिएन।
एकदमै
अहिले त निकै राम्रो छ नि, धेरै घुइँचो देख्छु त्यहाँ गइरहेको होइन।
धेरै धेरै होइन, एकदम राम्रो।
त्यस्तै थुप्रै ठाउँहरू छन्। यहाँहरू जस्तै स्रष्टाहरू जाग्नुभयो भने शब्दमा लेख्ने मान्छेले शब्द राम्रो लेखिदिनु पर्यो, त्यसै गरी सङ्गीत गर्नेले सङ्गीत गरिदिनु पर्यो होइन, गाउनेले गाइदिनु भयो भने त हाम्रो आफ्नो ठाउँको विषयवस्तु, त्यो ठाउँको संस्कृति त आउँछ नि त बाहिर।
हजुर,
तर चर्चा भन्दा पनि हाम्रो मौलिकतालाई बढी ध्यान दिनु पर्यो होइन।
मुख्य कुरा त्यही हो।
हजुर। आजभोलि कसरी दिन बितिरहेछन् त अब यहाँका?
अब मैले अघि पनि भने खासमा मेरो चाहिँ पेसा शिक्षण नै भएकोले भाइ बहिनीहरूलाई पढाउने नै हो।
हजुर
त्यो बाहेक चाहिँ अरू फुर्सदको बेलामा अब रेडियो कञ्चनपुरमा पनि मैले कतिखेर फुर्सद भएको बेलामा त्यहाँ पनि यसो कार्यक्रमहरू कहिलेकाहीँ बोल्ने गर्छु।
हजुर।
अहिले धेरै टाइम त्यता दिन सकेका छैन, बढी व्यस्तता भएर, र विशेष गरेर अब यो प्रतिष्ठानको केन्द्रीय सदस्यको चाहिँ जिम्मेवारी पाइसकेपछि प्रतिष्ठानका गतिविधिहरूमा पनि आफूलाई चाहिँ सहभागी गराउनु पर्ने, त्यहाँ पनि जानुपर्ने कुराहरू हुन्छ। त्यसो भएकोले यस्तै छ सबै कुराहरू चाहिँ अब के भन्छ पर्फेक्ट चाहिँ कतै हुन नसकिने, सबैतिर चाहिँ यसो लागिरहेको अवस्था छ।
यहाँको जीवन सफल रहोस्, उद्घोषण पेसा अझै सशक्त रहोस्। नवीन धामीको आवाज सुन्नको लागि मान्छेहरू अझ धेरै उत्सुक हुन्। हाम्रो शुभकामना छ यहाँलाई। पछिल्लो वर्ष हाम्रा अगाडिका वर्ष जस्तो त योपालि भएन मेला महोत्सवहरू होइन, नत्र त भाइको टाइम कहाँ पाइनु होइन।
हजुर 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 हजुर, एकदमै मिस गरिरहेछौँ। अब यो वर्ष चाहिँ यो कोरोनाले नै अब यो महोत्सवहरू हुन हामी आशा गरौँ, मलाई लाग्छ अब यो अलिक कम भएर सायद फागुनदेखि नै कहीँ अब अहिले यसो फेसबुकहरूमा पनि देखिन्छ, फागुनदेखि अलिअलि यो अब महोत्सवहरूले चाहिँ गति लिन्छ कि भन्ने चाहिँ त्यो आशा गरौँ हामी पनि।
हजुर, यो गीत सङ्गीतलाई मनोरञ्जनको रूपमा मात्रै लिन्छन्, मनोरञ्जन मात्रै हो त के? गीत सङ्गीत मनोरञ्जनको रूपमा मात्रै लिन मिल्छ?
होइन, कदापि होइन। यो त मलाई कस्तो लाग्छ भने गीत सङ्गीत कला संस्कृति भन्ने चिज यस्तो एउटा साझा सम्पत्ति जस्तो छ, यो हामी सबैलाई जोड्ने एकताको भावनादेखि लिएर अघि नै हजुरले भनिहाल्नुभयो, हाम्रो ठाउँलाई चिनाउने, हाम्रो पहिचान, हाम्रो जे छ त्यहाँको अवस्थाहरू, पर्यटकीय अवस्थाहरू, त्यसलाई चाहिँ उजागर गर्ने। र अर्को त म के भन्छु भने अझ गीत सङ्गीतले मनोरञ्जन मात्रै नभएर यसले त तपाईँको के गर्छ भने धेरैलाई त औषधिको काम पनि गर्छ, मान्छे रमाउने भन्ने हुन्छ। यो अहिले त चाहिँ फेरि यो म्युजिक थेरापी भन्ने कुराहरू पनि छ क्या। धेरै मान्छेहरूलाई डिप्रेसन अथवा केही धेरै त्यस्तो छ भने त्यस्तो बेलामा पनि मान्छेले गीत सुनेर पनि आफूलाई चाहिँ एउटा सन्तुलित राख्ने, मानसिक स्वास्थ्य पनि राम्रो हुने मान्छे त्यस्तो छ। दोस्रो जस्तै अब यो राजनीतिक कुराहरूले गर्दाखेरि मान्छेहरूमा तमाम खालका विभाजनहरू, फलानो यो पार्टीको, फलानो यो पार्टीको भनेर एक आपसमै नबोल्ने त्यस्तो छ। तर गीत सङ्गीत अथवा यो कला संस्कृति भनेको त्यसले चाहिँ मान्छेलाई विभाजन गर्दैन, त्यसले जोड्छ। हामी सबै जस्तै देउडा भनेपछि सिङ्गो सुदूरपश्चिम चाहिँ हात जोडेर चाहिँ एकताबद्ध हुन्छ। त्यसकारण चाहिँ यी कुराहरूले चाहिँ हामीलाई जोड्ने एउटा एकताका चाहिँ आधारहरू हुन्, एकताको चाहिँ सूत्रमा बाँध्ने। त्यसो भएकोले गीत सङ्गीत त हाम्रा अमूल्य एउटा निधि सम्पत्ति हुन्, जसले साँच्चीकै हामीलाई आफ्नोपन त दिन्छन् नै, त्यसले एउटा समाजमा एकताको भावना एक सूत्रमा बाँध्ने एउटा त्यो कुराहरू भएकोले यो मनोरञ्जन व्यावसायिक रूपमा कसैले मनोरञ्जन अथवा व्यावसायिक रूपमा त्यसो होलान् होइन, यसको महत्त्व हामीले हेर्ने हो भने त मैले भने शब्दमा व्याख्या गर्दा जस्तो अब मैले नसकौँला, तर यसको महत्त्व हामीले हेर्ने हो भने त यसले त समग्र एउटा क्षेत्रगत रूपमा होइन कि राष्ट्रिय एकता नै, अब नेपालको गीत सङ्गीत भनेको मौलिक नेपालका गीत सङ्गीत, त्यसले हामीलाई चिनाउने, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो पहिचान।
हजुर।
अब जस्तै दोहोरी गीतका कुरा गर्छौँ हामी, देउडाका कुरा गर्छौँ, त्यो कहाँ छ त? अरू कहीँ छैन, नेपालमा छ। लोकदोहोरी भनेपछि तपाईँको नेपालमा छ, देउडा भनेपछि नेपालमा छ, यो हाम्रो आफ्नो हो, यस्तो अरू देशमा छैन। त्यसो भएकोले यी कुराहरू भनेका त हाम्रा चाहिँ अमूल्य एउटा पहिचान हुन्, हाम्रा सम्पदाहरू हुन्।
हजुर,
यसलाई मनोरञ्जनमै अथवा व्यवसाय रूपमै सीमित हामीले त ठान्नै सक्दैन, मान्नै हुँदैन।
विभिन्न क्षेत्रमा विकृति त हुन्छ नै, तर यो हाम्रो देउडा गीत सङ्गीतमा कतिको छ विकृति? यहाँले हाम्रा गीतका शैलीहरूमा, शब्दहरूमा के देख्नु भएको छ?
अब
एउटा सर्जक, अझ भनौँ एउटा आम दर्शकका रूपमा, अझ भनौँ श्रोताको रूपमा यहाँले सुन्नु पर्यो, हेर्नु पर्यो भने कसरी बुझ्नु भएको छ?
मलाई के लाग्छ भने समय अनुसार चाहिँ समयको मागले केही कुराहरू चाहिँ बदलिन्छन् अथवा त्यो समय अनुसार चाहिँ फरक हुन्छ। जस्तै अब हिजोका हाम्रा अग्रजहरू जो चाहिँ अहिले हुनुहुन्न पनि अथवा अहिले पनि जो हुनुहुन्छ अग्रजहरू, उहाँहरूको पालाको उहाँहरूले गाउनुभएको देउडा गीत अथवा उहाँहरूको चाहिँ त्यति बेलाका शब्द अथवा त्यो गीतको भाव मर्म र अहिलेको चाहिँ हिसाबमा चाहिँ धेरै फरक चाहिँ हामी पाउँछौँ जरुर। अब धेरैजसो अब भन्ने सुन्ने पनि गरिन्छ, यो गीतहरूमा विकृति ल्याए, अब यो आधुनिकीकरण धेरै गर्यो, अहिले डिजे टाइपको चाहिँ देउडामा पनि त्यो ल्यायो, ऱ्याप पपहरू ल्यायो, यसले चाहिँ संस्कृति बिगाऱ्यो भन्छन्। तर मलाई के लाग्छ भने त्यो समयको माग हो भन्छु। हिजो देउडा गीत एउटा पिँढीले चाहिँ देउडा भन्ने बित्तिकै नसुन्ने अवस्था थियो भने अहिले चाहिँ कम्तीमा पछिल्लो पुस्ताका भाइहरूले जस्तै अब चक्र टङ्क नामै लिनु पर्दाखेरि मिस्टर आरजे अनि अराज केशव, उहाँहरूको यो पछिल्लो चाहिँ जुन देउडामा एउटा फरक चिज प्रयोग गर्नुभएको छ, त्यसले एक किसिमको चाहिँ आकर्षण पनि बढाएको छ। युवा पिँढीले पनि देउडा गाउने र सुन्ने खालको माहौल त बनाएको छ नि त।
हजुर हजुर
त्यसो भएकोले यी कुराहरूलाई हामीले स्वीकार्नुपर्छ जस्तो लाग्छ। यसलाई विकृति नभनिकन मौलिकता चाहिँ आफ्नो ठाउँमा छ, त्यसलाई बिर्सिनु हुँदैन। हाम्रो भाषा अब म त अझ कतिसम्म भन्छु भने यो मम्मी ड्याडी भन्ने चिजप्रति मलाई एलर्जी हुन्छ। म इजु नै भन्नुपर्छ, इजा नै प्यारो छ क्या।
हजुर।
हाम्रो जो भाषा, हामी चाहिँ आमालाई चाहिँ इजा भनेर बोलाउँछौँ, मलाई अति प्यारो, म इजा नै भन्छु। त्यो मम्मी ड्याडी भन्ने चिज बरु विकृति हो भन्छु म हाम्रो भाषामाथिको। त्यो छैन, हामीले त्यो मम्मी ड्याडी भन्न हामीले सिक्नुपर्छ, के अरे जान्नुपर्छ, मम्मी भनेको यो, ड्याडी भनेको यो, ठिक छ। तर हामीले चाहिँ आफ्नो मौलिकता, आफ्नो इजु भन्ने चाहिँ भोलि त्यो शब्द कति प्यारो शब्द छ, त्यो हराउनु हुँदैन भन्ने मान्यता भयो।
इजु इजा भन्दाखेरि कस्तो फिल हुन्छ मनैदेखि होइन, आनन्द।
कति फिल हुन्छ। त्यस कारण त्यो भनेको चाहिँ ती कुराहरूलाई चाहिँ हामीले सधैँभरि न के अरे बिर्सनु पर्ने र कन्टिन्यू गरिराख्नुपर्ने भनेका चिजहरू ती हुन्। अब सँगसँगै मैले भनिहालेँ, अब गीत सङ्गीतमा त समयअनुसार चाहिँ अब म्युजिकदेखि लिएर अरू कुराहरू चाहिँ समयअनुसार चाहिँ परिवर्तन भएर आउलान्, त्यसमा आफ्नो किसिमको आउला, त्यसलाई स्वीकार्नु पनि पर्छ।
हजुर।
त्यो समयको माग हो, समयअनुसार ती सबै कुराहरू आफै परिमार्जित भएर आउँछन्। सँगसँगै हाम्रो मौलिक कुराहरू र हाम्रो भाषा, म त के भन्छु भने अझ हाम्रै भाषामा मैले अझ इजु भनेर उदाहरणको रूपमा भने जस्तै हामीले आफ्नै भाषा बोल्न पनि धेरै ठाउँमा चाहिँ हुन्छ। अब यो कार्यक्रममा बोलिरहँदाखेरि पनि हामीलाई पनि कस्तो हुन्छ भने हाम्रै भाषामा चाहिँ अझ बोल्न पाए राम्रो हुन्थ्यो भन्ने हुन्छ। तर अब यहाँ
बोलिदिए पनि हाम्रै भाषा बोले हुने हो, हुने हो, हामीलाई नै निकै लागन्छ यो।
हुने हो, हुने हो। त तमले सुरुमा नेपाली ठस्काया अनि
हाम्रै भाषा बोले हुने हो। अब मैले त यो कार्यक्रम बाडुली मार्फत सुदूरपश्चिम र कर्णालीका लोक भाका, लोक संस्कृति, हाम्रो साहित्य नेपालीमा बोल्ने र विश्वभरि नेपाली जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले हाम्रो भाषा बोल्यो भने त बुझ्नुहुन्न, त्यही भएर मैले चाहिँ त्यसरी बोल्न सुरु गरे हो, नत्र तमले यहाँ मसँग यसरी बोलिदिया त भइगयो क्या।
हजुर हजुर, एकदम राम्रो, एकदम राम्रो। बुझ्दैन बुझ्दैन, एकदम एकदम। तमलाई ल, तमलाई झिक्कै झिक्कै धन्यवाद। मैले बोल्नु खोज्या चाहिँ आफ्नै भाषामै हो, आफ्नै भाषामा बोलन्ज्या सुन्नेवालाले बुझ्नु पऱ्यो। तम बुझ्या हो, म बुझ्छु, हामीलाई उता हाम्रो भाषा बोल्नेवाला बुझन्ना, अब हाम्रो भाषा नबोल्नेवाला नयाँ बुझाउनु भन्यो त ठिकै नेपाली ठिकै हो रहेछ।
हो हो हो, अँ अँ हाय। तपाईँ यही कार्यक्रममा गीत हाम्रै देउडा मात्रै राख्थे होइन, अनि कुराकानी गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब हाम्रो ठाउँका दाजुभाइ दिदीबहिनीले बुझ्नुहुन्छ, अरू जस्तै पूर्वको दाजुभाइ दिदीबहिनीले हेर्नु पर्यो भने त यो भाषै बुझ्दैनौँ भनेर कार्यक्रमै बन्द गरिदिन बेर लाउनु होइन, टिभी बन्द गर्यो भने त मतलब भएन।
एकदम हजुर हजुर, एकदम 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 नै मैले त्यत्तिकै भनेको।
हजुर होइन, तमले आउने हाम्रा अतिथिले त आफ्नै भाषामा बोलिदिए मलाई निकै मान्ने हो।
अब तपाईँ कार्यक्रम राम्रो छ। यो फेरि म अझ त्यही आइहाल्यो।
झिक्कै हाम्रा दर्शक श्रोताले यो हामी यो कार्यक्रम युट्युबमा पनि जान्छ, तब त्यहीँ लेखा हुन्छ के आफ्नो डोटेली कार्यक्रम भएपछि आफ्ना भाषामा बोलिदियो भने अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने उहाँहरूको सल्लाह सुझाव छ।
एकदम एकदम
तर उद्देश्य हाम्रो चाहिँ हाम्रो संस्कृतिलाई विश्वभरि फैलाउने हुनाले हाम्रो भाषामा बोल्यो भने फेरि कर्णाली र सुदूरपश्चिममा मात्रै सीमित रहने हो कि,
बहुत निको, बहुत निको,
त्यही भएर तम आइदिए आफ्ना भाषामा बोलिदिए हामीसँग।
गजब गजब। तमले बहुत निको गरिरहेको छौ, तमलाई बहुत बहुत धन्यवाद छ, झिक्कै झिक्कै धन्यवाद छ।
यही कार्यक्रम बाडुलीप्रति तमरा सल्लाह सुझाव क्या छन्?
मेरो सल्लाह सुझाव भन्नाले अब तमले होइन होइन, म बहुत बहुत एपिसोड हेरिराखेँ मैले, अति निको लागन्छ।
हामीलाई सिक्कै लाग्या हौँ होइन, हाम्रो केही नै हो आउने। हजुर।
र सुझाव भन्नाले मेरो शुभकामना के छ भने यो बाडुली एकदम कालजयी सधैँ सधैँ यो बाडुली लागिरहो। हाम्रा सुदूरका विशेष गरिबरे हाम्रा गीत सङ्गीत र हाम्रो सम्भावना पर्यटकीयदेखि लिएर जे जे छ त्यहाँ तैलाई चाहिँ अगाडि बढाउनमा बाडुली चाहिँ सफल भइरह। अझ योभन्दा के भन्ना दिन दुगुना रात चौगुना प्रगति हो जाओ, यो एकदम मेरो चाहिँ शुभकामना छ।
मैले तमलाई सोध्न छुटाएको कुरा, तर तमले यही बाडुलीमा गएपछि म यो कुरा बोल्ने हुँ भन्ने त्यसो केही लागेको छ?
होइन, त्यसो खासै चाहिँ छैन। मैले त भनेलाई मलाई त आज तीर्थ गए जसो रहेछ। धेरै पहिलेदेखि अरूको हेर्दाखेरि बाडुलीमा ओहो त्यहाँ त्यो कुर्सीमा दिदीसँग मैले बस्नु पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहन्थ्यो। तर आज त्यो कसो भने आफूले सोचेको त्यो सपना चाहिँ साकार भए जसो दिदीसँग यसरी बस्न पाइयो, म त बडा भाग्यशाली तब त भने तीर्थ गए जसो।
कटैदैन, तम्रो माया हो यो त। सबै हाम्रा दर्शक श्रोताको माया हो। दर्शक हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी देश विदेशबाटै हामीलाई हेरिरहेछन्, उनको माया सल्लाह सुझावले अहिलेसम्म हामी जे होस् बाडुली चलिरहेछ भनौँ।
हजुर,
तम सबैको बाडुली सबैलाई बाडुली सधैँ लागिरहु भन्नु म त।
बाडुली लागिरहेछ, लागे कि लागेछ बाडुली।
हाम्रा कार्यक्रमलाई समय दिया, व्यस्त थियो होला समय होइन, अब तम धेरै काम छाडीबाट यहाँ आइदिया, तमलाई झिक्कै झिक्कै धन्यवाद। आगामी यहाँको जीवन सफल सुखी रहोस्। फेरि पनि नवीन धामीलाई हामीले धेरै कार्यक्रममा देख्न पाऊँ, धेरै यहाँको बोली कौशल जुन छ स्टेजमा हामी सुन्न पाऊँ, यहाँले रचना गरेका थुप्रै गीतहरू हामी सुन्न पाऊँ, गाउन पाऊँ होइन।
हजुर,
यहाँलाई धेरै धेरै शुभकामना छ।
एकदमै धन्यवाद दिदीलाई पनि, दिदीको पनि अझ उत्तरोत्तर प्रगति सँगसँगै टिभी टुडे यो बाडुली युनिट जसलाई छन् सबै यो टिम सबैलाई मेरो बहुत बहुत धन्यवाद छ, एकदम सम्मान छ, प्रणाम छ। सधैँ सफल रहोस् यो बाडुली। अझ मैले भनेलाई यो बाडुली सधैँ लागिरहोस्, कहिले पनि नरोकियोस्, यो माया प्रेम, यो अवसर, यो मौका मलाई दिनुभयो यसरी, दिदीलाई झिक्कै झिक्कै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको बसाइमा हामीले निकै नै मिठो बोली बोल्ने, बोली नै उहाँको जादुमय बोली, विशेष गरी हामीले उहाँलाई स्टेजमा सुन्ने गर्छौँ, रेडियोमा सुन्ने गर्छौँ। पेसाले शिक्षक, त्यसै गरी गीत सङ्गीतमा पनि आबद्ध नवीन धामीसँग आज हामीले कुराकानी गर्यौँ। अवश्य पनि आजको बसाइ यहाँहरूलाई निकै रमाइलो लाग्यो होला, आनन्दित भयो होला भन्ने हामीले विश्वास लिएका छौँ। देश विदेशबाट हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आगामी साता फेरि पनि यहाँहरूमाझ यही समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।